सबैभन्दा पहिला तपाईँलाई चाहिँ हरप्रहर.कममा स्वागत छ।
धन्यवाद।
अब यो पछिल्लो समय कोभिड-19को सङ्क्रमण बढेसँगै यो माहौल, शैक्षिक माहौल पनि व्यापक रूपमा बिथोलिएको हामी हेर्न सक्छौँ।
हजुर। एकदमै।
कस्तो छ, के छ?
अब यो संसारले नै एउटा संसारकै एउटा अवस्थाले महामारीको अवस्थामा गुज्रेको अवस्थामा हाम्रो देश त्यसबाट बाहिर जाने अवस्था त पक्कै रहेन, होइन? र महामारीको अवस्थामा विभिन्न शैक्षिक संस्था मात्रै होइन, अरू कल कारखानाहरू विभिन्न सबै कुराहरूमा चाहिँ बन्दाबन्दीको अवस्था आइरहेको हुनाले त्यसले शैक्षिक संस्थालाई पनि सम्बन्धित भइहाल्यो। र यसमा पनि हाम्रो के छ भने अब अहिले भर्खर वैशाख महिना हामी रन गरिरहेछौँ। चैत महिनाकोदेखि नै हाम्रो अलिकति डिस्टर्ब हुन थालेको हो। त्यो हुँदाखेरि वैशाख महिना र जेठसम्म हामी जाँदाखेरि पनि हाम्रो शैक्षिक संस्थाको जुन क्यालेन्डर छ त्यसलाई अलिकति अपडेट हामीले गर्न खोज सक्यौँ भने खासै त्यसले विद्यार्थीहरूको जुन सिकाइलाई प्रत्यक्ष प्रभाव चाहिँ पार्दैन। त्यसलाई अलिकति क्यालेन्डरमा अलिकति हामीले चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ। तर अब धेरै अरू महिना लम्बियो भने त्यसको अलिकति केही विकल्पहरू, यो शिक्षणसँग सम्बन्धित केही विकल्पहरू चाहिँ हामीले खोज्नु चाहिँ पर्छ।
अब यो कोभिड-19कै पछिल्लो अवस्था हेर्ने हो भने होइन, सङ्क्रमण दिनादिन बढ्दैछ होइन, सँगसँगै चाहिँ सरकारको निर्णय के छ भने सामाजिक दूरी कायम राख्न त सही छ, प्लस सार्वजनिक सवारी साधन र विद्यालय चाहिँ पछिल्लो समयमा खोलिने भनेको यो निर्णयले गर्दाखेरि यो त शैक्षिक क्यालेन्डरलाई नराम्रो प्रभाव पर्ला कि भन्ने चाहिँ आम होइन जनगुनासो चाहिँ आइरहेको छ।
हजुर। बढ्दै बढ्दै बिस्तारै।
यसमा के भन्नुहुन्छ?
एकदमै। अब यो यसलाई कसरी हेर्नु पऱ्यो भने अब नेपाल देशले आफै एउटा के अरे भनौँ न आर्टिफिसियल्ली होइन उत्पन्न गरेको कुनै यो त होइन अवस्था होइन, यो त एउटा नेचरमा नेचुरल्ली भएको एउटा घटना हो जुन सुरु भएको छ भनौँ न। त्यस कारणले महामारी भने त कस्तो भने अब यहाँ सरकारले हामीलाई स्कुल खोल, विद्यार्थीलाई बोलाऊ भन्दैमा पनि त विद्यार्थी त स्कुलमा त आउने अवस्था छैन होइन। कुनै पनि प्यारेन्ट्सहरूले, कुनै पनि अभिभावकहरूले आफ्नो बच्चालाई स्कुल खुल्या छ जाऊ भने पनि पठाउन सक्दैन नि त। त्यसैले महामारीको अवस्थामा हामीले के बुझ्नु पऱ्यो भने शिक्षा यो सबै भने चाहिँ प्रगति, आफ्नो प्रोफेसनल डेभलपमेन्ट ग्रोथ जुन भनौँ त्यो सेकेन्डरी भयो कि महामारीको अवस्थामा। यतिखेर त हामी आफै स्वस्थ हुन सक्नु पऱ्यो, बाँच्नु पऱ्यो, पहिला बाँचौँ अनि बल्ल संसार देखौँ भन्ने खालको अवस्था हो नि त। त्यस कारणले अब अहिले 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो अथवा यति पढाइ चाहिँ हाम्रो छुट्ने भयो भनेर त्यस्तो आत्तिएर आत्तिने खालको अवस्था पनि केही पनि छैन, केही भएको पनि छैन वास्तवमा भने नेपालमा अहिले कम्पेयर टु अब बाहिरका जुन मुलुकहरूमा जुन चाहिँ भोगिरहेछन् उहाँहरूले पीडाहरू, त्यतिको पीडा त हामीले आजसम्म भोगिसकेका छैनौँ या भोलिका दिन भोगिहाल्ला, त्यो आफ्नो ठाउँमा छ। तर कस्तो भने पहिला बाँच्न पऱ्यो, स्वस्थ हुन सक्नु पऱ्यो, सुरक्षित हुन सक्नु पऱ्यो। त्यो सबैको माहौल भइसकेपछि बल्ल अनि पढाइ अनि आफ्नो प्रगति, अब अरू आफ्नो गर्नुपर्ने दायित्वहरू त पछिको कुरा हो। त्यस कारणले त्यो महामारीको अवस्थामा त के हो भने त्यसको प्रायोरिटी के हो भन्ने पनि त पहिला केलाई चाहिँ हामीले प्रायोरिटी दिने, पहिला स्वास्थ्यलाई दिनु पऱ्यो, सुरक्षालाई दिनु पऱ्यो, त्यो सकिसकेपछि त पछिको पढ्ने भन्ने कुरा छँदैछ नि जिन्दगीभरि।
यसो भनिरहँदाखेरि सम्भव छ होइन शैक्षिक क्यालेन्डर अब तपाईँको यो 2-3 महिना होइन स्कुल बन्दाबन्दी रहे पनि शैक्षिक क्यालेन्डरले केही असर परेन, सम्भव छ।
हजुर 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 एकदमै एकदमै यसलाई एकदमै सम्भव छ। किनभने हाम्रो शिक्षा मन्त्रीज्यूले पनि बारम्बार हामीले चाहिँ अनलाइनहरूमा सुनिरहेछौँ, उहाँहरूले भन्नुभएको ऊहरू व्यक्त गर्नुभएको छ के के विचारहरू। जस्तो भनौँ न हामी जाडो महिनाको बिदा दिन्छौँ विद्यार्थीहरूलाई होइन, समर भ्याकेसन भनेर स्कुलहरूले दिने गरेको छ। त्यो समर भ्याकेसन भनौँ अनि दसैँ तिहारमा लामै बिदा हुन्छ, त्यो बिदाहरूलाई काट्ने र अरू हाम्रो जुन चाहिँ हाम्रो राष्ट्रिय जुन बिदाहरू छन्, पर्व चाडपर्वहरू छ, जुन चाहिँ बिदाहरू छ, त्यो बिदालाई केही कम गरिदियो भने वास्तवमा मेकअप गर्न नसक्ने अवस्था छैन।
र अब मेकअप गर्नेको कति समयसम्म मेकअप गर्न सकिनेछ?
अब यसलाई यस्तो पनि हुन्छ सर, अब कस्तो हुन्छ भने यसलाई ठुलो हिसाबमा हामीले हेर्ने हो भने एक वर्षमा एउटा विद्यार्थीले एउटा कक्षामा कति पढ्ने हो भन्ने पनि एउटा कुरा हो, कति पढ्ने होला। महामारीको अवस्था छ, त्योबाट भर्खरै चाहिँ हामी चाहिँ मुक्त भयौँ भने मानव 4-5 महिना हाम्रो चाहिँ गयो, समय गयो विद्यार्थीहरूको भनौँ या शैक्षिक संस्थामा बच्चाहरूको जुन चाहिँ दिन गयो भन्ने हो भने पनि कति पढ्ने त भन्ने कुरा हो नि त। अब यति नै पढ्नुपर्छ भन्ने छैन, 120-21 दिनको चाहिँ वर्किङ our हुनुपर्छ अथवा स्कुल खोल्या हुनुपर्छ भन्ने छ। हाम्रो क्यालेन्डरहरू त कुनै त 125सम्म पनि तपाईँको त्यो क्यालेन्डरहरूमा हामी अगाडि गइरहेको हुन्छौँ नि त। त्यति धेरै पढाइ हुँदाखेरि पनि त बच्चाले कति सिकाएको छ भन्दा त्यहाँ विभिन्न एक्टिभिटिज हुन्छ स्कुलको, विभिन्न हुन्छ। रियल जुन अन्डरस्ट्यान्डिङ अथवा जुन लेसन नै भनेर पढ्ने त सर्टन डेजको हो नि त त्यहाँ त वर्षभरिमा पढ्ने त। त्यसलाई चाहिँ हामीले ध्यान दिएर हेर्ने हो भने अलिकति हामीले काटछाट गर्ने हो भने केही कुराहरू चाहिँ कस्तो हुन्छ भने एउटा सेक्सन एउटा क्लासमा चाहिँ हामी पढ्यौँ, त्यो क्लासपछि अर्को क्लासमा पुग्दाखेरि केही कुराहरू त हामी अर्को सेक्सनमा पनि अर्को क्लासमा पनि जुन अपग्रेड भइसकेपछि पनि त्यहाँ पनि त हामी पढ्न सक्छौँ। आखिर सिक्ने पढ्ने भनेको कुरा त नन एन्डिङ प्रोसेस हो नि त।
भनेपछि आत्तिनु पर्ने जरुरत छैन।
आत्तिनुपर्ने अवस्था छैन सर, किनभने पहिला अहिले आत्तिनुपर्ने भनेको त हामी स्वस्थ हुनु पऱ्यो, सुरक्षित चाहिँ हुनु पऱ्यो, त्यसको लागि चाहिँ हाम्रो आत्तिनु पऱ्यो अहिले चाहिँ।
अब यो पछिल्लो समय हरेक स्कुलले चाहिँ अथवा हरेक शैक्षिक संस्थाले चाहिँ अनलाइन क्लास चाहिँ प्रभावकारी रूपमा सञ्चालन गरेको छ।
हजुर सर।
यसको विश्वसनीयता, यसले गर्ने पुर्याउने असर कस्तो पाउनु भएको छ तपाईँले?
अब यो प्रत्यक्ष विद्यार्थीलाई कक्षा कोठामा अध्ययन गरेर जस्तो कुरा त भएन, यो भर्चुअल भयो कि रियल होइन नि त।
भर्चुअल
तर पनि हाम्रो चेष्टा के हो भने एज अ शैक्षिक संस्थाको सञ्चालकहरू भएको नाताले हामी पनि शिक्षक हौँ होइन, र हाम्रो एउटा के हुन्छ भने आउट अफ बक्स एउटा जाउँ न त अलिकति आउटसाइड the classroom भनौँ, अथवा साँच्चैको लर्निङ भने कक्षा कोठामा मात्रै लर्निङ हो त, पढाइ भने के कक्षा कोठामा मात्रै हुन्छ त, त्योभन्दा बाहिर पनि हुनसक्छ नि त।
व्यवहारिक शिक्षा
त्यस कारणले अहिलेको अवस्थामा कमसेकम प्रविधिको प्रयोग गरेर होइन, प्रविधिको प्रयोग गरेर विद्यार्थीहरूसँग कमसेकम पढेर केही हदसम्म जस्तो इफेक्टिभमा त कस्तो भने बच्चाले कसरी बुझ्छन् भन्ने कुरा हो र टिचरले कसरी त्यो अनलाइन क्लास अथवा भर्चुअल क्लास जुन भनौँ त्यो चाहिँ कसरी उनीहरूले प्रस्तुति दिइरहेछ यसमा भर पर्छ। र त्यो टिचर्सले दिएको कुराहरूलाई बुझेर त्यहाँ इक्जाम्पल दिया हुन्छ। अब अलिकति डाइरेक्ट भएन, सोध्न पाइयो, त्यहीँ पनि त सोध्न पाइयो, खालि तिम्रो भएको बेला डाइरेक्ट विद्यार्थी विद्यार्थी बिचमा जान सकिएन, तर त्यही पनि त सर मलाई यो बुझिनँ भनेर उसले इन्टरेक्ट गर्न सक्छ, मसँग इन्टरेक्ट गर्ने चाहिँ अवस्था त्यहाँ छँदैछ। र अर्को कुरा कस्तो भने बच्चा शिक्षकले केही सिकाउँछन् अनि बच्चाले फेरि त्यसलाई गर्छ, फेरि उसले पठाउँछ सरसँग होइन, त्यो हेरेर एक किसिमको अलिकति डाइरेक्ट चाहिँ भएन, तर इन्डाइरेक्टली पनि उसको सिकाइमा विद्यार्थीको कमी चाहिँ केही पनि आउँदैन।
सम्भव चाहिँ कस्तो छ? जस्तो अब सम्पूर्ण अभिभावकहरू टेक्निकल रूपमा अब उसको घरमा ल्यापटप, इन्टरनेट होइन, सञ्चारका साधनहरू चाहिँ पर्याप्त मात्रामा छ छैनन्, त्यो आफ्नो ठाउँमा छन्, सबैसँग नहुन सक्छन्।
हजुर। एकदमै एकदमै हो,
यस्ताहरूको हकमा चाहिँ अनलाइन क्लासहरूबाट उहाँहरू त वञ्चित हुने भयो, उहाँहरूलाई चाहिँ अलिकति केही असर पर्ला कि भन्ने त्यो
एकदमै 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 एकदमै। यो कुरा त अब वास्तवमा यो कुरा कस्तो भने अब हामीले अब यस्तै होला अथवा धेरै जस्तो अभिभावकसँग यो चिजहरू छैन होला भन्ने खालको अनुमान गरेर हामीले त्यो प्रविधिको प्रयोग गरेर कक्षै सुरु नगर्ने भन्ने पनि रहेन होइन। अब अहिले हेरौँ न, जस्तो इक्जाम्पल अहिले हामी जुन महामारीमा बसिरहेछौँ होइन, अब समस्त सबैलाई सरकारले त घरमै बस्छ भनिरहेछ नि त। कोही यस्ता छन् जो चाहिँ घरमा बस्ने अवस्था पनि छैन, बाहिर अझै काम गर्न पर्ने अवस्था पनि छ होइन। त्यो हिसाबमा हामीले हेर्ने हो भने त अब उसलाई पनि त घरमा बस्न मन थियो होला, तर घरमा बसेर उसलाई त पुग्दैन, त्यसले त खान पर्छ, डेली अवस्था समस्याहरू छ विभिन्न होइन। त्यो हिसाबले ऊ पनि बाहिर निस्किनुपर्छ बाध्य भएर भन्ने जस्तै हामी कस्तो भयो भने हामीले एउटा विद्यार्थीलाई अब केही पनि नदिएर स्कुलले बसिदिने त होइन, यत्तिकै बस्यो भने पनि प्यारेन्ट्सले फेरि अथवा समाजले सोसाइटीले फेरि यो ल स्कुलले अरूले यस्तो गरेको छ, यो स्कुलले किन नगरे होला भन्ने खालको अवस्था आउँछ, ब्लेम होइन।
बनाएको स्वरूप के छ?
हामीले त सुरु गरेको छौँ। हामीले चाहिँ के गर्यौँ भने यसमा चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ हामीले एउटा छुट्टै इ लर्निङको पोर्टल डेभलप गऱ्यौँ। हाम्रो टेक्निकल एक्सपर्ट जो साथीहरू हुनुहुन्छ उहाँबाट हामीले इ लर्निङको प्रोसेस सुरु गऱ्यौँ। इ लर्निङ चाहिँ हामीले किन गरेको भन्दाखेरि यो अनलाइन जुन सरकै क्वेसनको अहिलेको क्वेसनलाई उत्तर दिनलाई चाहिँ अब डिभाइसहरू सर प्यारेन्ट्सहरूसँग नहुन सक्ला, ल्यापटप नहोला, कम्प्युटर नहोला, अथवा मोबाइल पनि कतिसँग नहोला होइन, नेटै नहोला, विभिन्न अवस्था हुनसक्छ भने 9 बजे आउनुहोस् तपाईँ अनलाइनमा क्लास भनेर भन्यो भने त्यो समस्या हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ भर्चुअल क्लास चाहिँ पहिला नगरौँ र हामीले चाहिँ इ लर्निङको एउटा वेबसाइट चाहिँ डेभलप गऱ्यौँ। हामीले आफ्नो एकदमै 5-6 दिनमा लगाएर हामीले डेभलप गऱ्यौँ र इ लर्निङमा हामीले चाहिँ बच्चाहरूलाई उदाहरण दिँदै क्वेसन्सहरू विभिन्न वर्कसिटहरू डेभलप गरेर चाहिँ हामीले त्यहाँ राखिदिन्छौँ। अनि प्यारेन्ट्सले 9 बजे खोल्नु पऱ्यो भन्ने भएन, उहाँलाई दिनभरिमा कुनै टाइममा नेट भएको बेलामा उहाँलाई सजिलो भयो। अहिले त एनटिसीहरू एनसेलहरूले पनि नेटलाई विभिन्न भनौँ न सस्तो दरमा पनि उपलब्ध गराइरहेको छन् होइन। त कुनै आफूलाई सजिलो हुने समयमा त्यो बच्चाको त्यो चाहिँ वर्कसिटहरू चाहिँ उहाँले डाउनलोड गरिदिनु भयो, राखिदिनु भयो भने त बच्चाले एनी टाइम गर्न पायो। यो होइन कि 9 बजे आउनु भन्नु परेन अथवा 10 बजे अनलाइनमा बस्नु भन्नु परेन। तर यो डेभलपमेन्ट हामीले इ लर्निङको गर्दा गर्दै हामीलाई के भयो भने हाम्रो केही साथीहरू जुन शिक्षक साथीहरू चाहिँ कस्तो भने सर हामी पनि गरौँ, सर हामी गर्नुपर्छ हाम्रो विद्यार्थीलाई भन्न थाल्नुभयो। एकदम वास्तवमा हामीले इ लर्निङको प्रोसेस चाहिँ स्कुलले सुरु गर्न खोजेको, तर जुन चाहिँ अनलाइन जुन क्लास जुन भर्चुअल क्लास छ त्यो चाहिँ हाम्रो शिक्षक साथीहरूले सर हामी गरौँ है, हामी गर्न सकिन्छ सर, हामी गरौँ, एकदमै उहाँहरू मोटिभेटेड हुनुभएको छ होइन, भएर सर हामी चाहिँ गरौँ सर भन्नुभयो।
मोटिभ हुनुभएको
ल त्यसपछि अगाडि बढ्नुहुन्छ, अगाडि बढ्नुहोस्, ल मैले त्यसलाई गर्नुपर्ने सहयोग चाहिँ म के छ म तपाईँलाई गर्छु भनेपछि अनि उहाँहरू आफैले अनि हाम्रो एडमिनिस्ट्रेटरले चाहिँ तपाईँको सेड्युलहरू तयार गरिदिनु भयो। अनि त्यो गरिसकेपछि टिचरलाई पहिला हामीले ट्रेनिङहरू एक किसिमको अनलाइन कसरी त्यो गर्ने त्यसको एप्लिकेसनलाई गरायौँ। त्यसपछि बच्चाहरू सबैजनासँग फोन सम्पर्क गरियो अनि कति केही थोरै चाहिँ आउट अफ भ्याली पनि हुँदो रहेछ। अनि सबलाई सम्पर्क गरिसकेपछि हामी यस्तो गरौँ, तिमीहरू के छ विचार, सक्छौ भन्दा सक्छौ सर हामी गर्ने भन्नुभयो। प्यारेन्ट्सहरूलाई पनि हामी पहिला बुझ्यौँ के छ सर अवस्थाहरू थाहा छैन, भयो फिजिकल अब चिजहरू के छ तपाईँहरूसँग अवस्था भनेको। अनि ठिकै छ मोबाइलबाट पनि हुँदो रहेछ थाहा पाइयो, तर मोबाइलबाट पनि गर्न सकिहाल्यो नि त, आखिर बच्चाले केही न केही त पढ्छ नि भन्नुभयो। अनि हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अनि अहिले प्यारेन्ट्सहरूले हामीलाई फिडब्याक चाहिँ एकदमै एकदम राम्रो दिनुभएको छ।
रिजल्ट चाहिँ राम्रो भएको छ। अब यो कुरा गरिरहँदाखेरि चाहिँ कस्तो छ भने अब प्यारेन्ट्सको जनगुनासो अनलाइन क्लास सञ्चालनमा विभिन्न स्कुलले ल्याइरहेको छन्।
हजुर
अब बर्नार्ड स्कुलले पनि तपाईँले भर्खर भन्नुभयो सञ्चालनमा जानुभएको छ।
हजुर हजुर हजुर
अब यो क्लास सञ्चालन भइरहँदा होइन, अब अभिभावकको जिम्मेदारी होइन, अब तपाईँहरूको पनि अब कस्टिङ होला, अभिभावकले चाहिँ अब प्रमुख प्रश्न चाहिँ यहाँ के आयो भने अब यसको चाहिँ फीको तिर्ने होइन, अब यो अभिभावक पनि अन्यल भयो कि तपाईँको अब क्लास सञ्चालन गर्नुभएको छ, यो कसरी तिर्ने, के तिर्ने, के यो निःशुल्क हो अथवा अरू अरू स्कुलले पनि निःशुल्क गरेको छ, बर्नार्डले पनि निःशुल्क गरेको छ, के छ?
फीको बारेमा। हजुर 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 हो एकदम एकदमै हो हो एकदम एकदम एकदमै होइन। वास्तवमा मैले केही अगाडि यो सामाजिक सञ्जालहरूमा पढेँ, पैसा लिने बहाना स्कुलले चाहिँ पैसा लिने बहानामा चाहिँ आइरहेछ, पैसा लिने बहानामा चाहिँ यस्तो क्लासै चलाएको भनेर भन्नुभयो।
आरोप पनि आयो नि त।
वास्तवमा त्यहाँसम्मको मैले एज अ भनौँ म त प्रिन्सिपलको नाताले एज अ मैले तपाईँको त्यो बारेमा मैले सोचेकै थिइनँ। मान्छेको सोचे एकदमै एकदमै मान्छेले त्यहाँसम्म सोचिरहेको हुँदो रहेछ।
छातीमा हात राखेर कुरा गर्नु
मैले त पढेँ, अरे मैले सोचेँ अनलाइन क्लास दिँदाखेरि के खर्च भएको छ त स्कुलको, एउटा कुरा के भएको छ होला, घर घरमा छौँ, नेट अलमोस्ट सबै घरमा छँदैछ, विद्यार्थी पनि घरमै छन् होइन, हामीले अलिकति अलिकति होमवर्क गर्नु पर्ला, केही घन्टा कम्प्युटरमा बस्नु पर्ला होइन, अरू त के छ र होइन, पैसा त यहाँ कहाँ किन लिने कुरै भएन यो भन्ने मेरोमा नितान्त हाम्रो एउटा सामाजिक दायित्व हुन्छ नि सर। शिक्षक भनेको साधारण, तपाईँले चाणक्य सिरियल हेर्नुभयो भने विष्णुगुप्त भनेर जुन चाणक्यमा हामी पढ्छौँ, शिक्षक साधारण नै होते भन्ने एउटा डायलग छ कि त्यहाँनिर एउटा राजासँग उसको कन्फ्लिक्ट हुँदाखेरि हामीले त्यसरी आफूलाई रिप्रेजेन्ट गर्न खोज्छौँ कि, किनभने हाम्रो दायित्व हो एउटा बच्चालाई कमसेकम हामीले 40 मिनट जुम क्लास भनौँ न, जुन गरिरहेको छ अनलाइन क्लास अहिले हामीले जुम एप्लिकेसन सहायताबाट 40 मिनट चाहिँ हामीले क्लास गर्दाखेरि त्यो विद्यार्थी कमसेकम दुईवटा पिरियड चाहिँ हामीले दिएका छौँ, धेरै दिन सकेका छैनौँ होइन। दुईवटा पिरियड दिँदा 80 मिनटको पिरियड दिँदाखेरि त्यो बच्चा दिनभरिमा कमसेकम ऊ 4 घन्टा जस्तो व्यस्त हुँदो रहेछ क्या घरमा।
घरमा
उसले अनलाइन ई लर्निङबाट उसले वर्कसिट पनि पाइरहेछ, यताबाट होम उसले टिचरको उसले सिकाइरहेछ।
होमवर्क पनि गर्नु
र टिचरले फेरि कस्तो हुन्छ भने तपाईँ जुममा फेरि कस्तो हुन्छ, यो भर्चुअल क्लासमा के चाहिँ पढाउने भन्ने कुरा हुन्छ कि के पढाउने क्या डेली के पढाउने, अब मेटेरियल के त भन्दाखेरि अनि मैले के गरेँ भने हाम्रो सिडिसी जुन चाहिँ करिकुलम डेभलपमेन्ट कमिटीको जुन चाहिँ हाम्रो वेबसाइटहरू छ त्यहाँबाट चाहिँ मैले सबै ई बुक्सहरू डाउनलोड गरेँ कि क्लास वाइज मैले गरेको काम चाहिँ।
कसरी पढाउने
अनि त्यो क्लासलाई चाहिँ मैले विषयको अनुसारको टिचर जो हुनुहुन्छ उहाँहरूलाई मैले पठाइदिएँ। यो हामीले क्लास चाहिँ कस्तो हावामा क्लास लिने होइन क्या, बिना उद्देश्यको, त्यहाँ त केही टार्गेट हुनु पऱ्यो नि त, आजको अब्जेक्टिभ के हो, यो पढाइको के हो, केही त हुनु पऱ्यो नि त। आज ल वेदरको बारेमा गफ गरिरहेको छ, भोलि के गफ गरिरहेको छ, पहिले कहिले कोरोनाको बारेमा गफ गरिरहेको छ, यसरी त पढाइ हुँदैन नि त। पढाइ त हाम्रो जुन करिकुलम छ जानु पऱ्यो, के सर्टेन कुरा डिस्कसनमा त्यहाँ आउला होइन। अनि मैले सबै यो ई बुक्स जुन छ डाउनलोड गरेर सबै टिचरहरूलाई, जुम क्लास लिने सरहरूलाई जो हाम्रो भर्चुअल क्लास लिनुभएको छ उहाँहरूलाई चाहिँ मैले किताब चाहिँ पठाइदिएँ। अनि उहाँहरूलाई मैले के भनेँ भने तपाईँले क्लास लिँदाखेरि लेसनलाई हेरेरै जानुहोस् है अगाडि, अहिले जे छ लेसन बुकमा जे छ नि करिकुलममा त्यसमै जानुहोस्। त्यसमा गएपछि तपाईँलाई फाइदा के हुन्छ, मानव हामी 3 महिना हाम्रो अरू लम्बियो भने पनि हाम्रो त्यो युनिट त सकिँदै सकिँदै गइरहेको हुन्छ नि त होइन। 8, 9, 10 भनेको अलिक टेक्निकल भयो क्या सर, हाम्रो अलिक माथिल्लो क्लासको भयो नि त। तलपट्टिको बच्चाहरूलाई पनि हामीले लेसन वाइज किसिमकै हामीले सब्जेक्ट वाइज नै हामीले वर्कसिट पठाइदिन्छौँ, उनीहरूलाई हामीले यो भर्चुअल क्लास गरेका छैनौँ, साना बच्चाको प्यासेन्सी पनि हुँदैन भनेर होइन। त ठुलो क्लास त 8, 9, 10 क्लास 8, 8, 9, 10 भनेको त तपाईँको त भोलि एसईको कुराहरू छ, बियुईको कुराहरू छ नि त। त्यो हिसाबमा चाहिँ उहाँहरूको चाहिँ क्लास चाहिँ हाम्रो चाहिँ रेगुलरली करिकुलम अनुसार जानुपर्छ भनेर चाहिँ त्यो बुकमै गएर गरेका छौँ।
होइन। अब
यो एउटा गरेको मैले यो कुरामा आउनु लागेको। यसरी हामी एउटा होमवर्क प्लान त हामी गरेर हुन्छौँ होइन। 2 महिनापछि खुल्यो, 3 महिनापछि लकडाउन लिफ्ट भयो भने पनि लिफ्ट भयो भने पनि कमसेकम यतिवटा युनिट त हामीले सकेका थियौँ है भनेर टिचरले फेरि पाइयो नि त।
ब्रिज गर्नु
त्यहाँ समय त्यहाँ बचिराखेको छ एउटा, होइन। र अहिलेको जुन सरको जुन पैसाको कुरा जुन भन्नु पनि मैले वास्तवमा सरले जुन भन्नु मैले पनि पढेँ, तर मैले नितान्त एउटा शिक्षकको दायित्व एउटा हुन्छ समाजप्रति अथवा हाम्रो एउटा विद्यार्थीप्रति हाम्रो एउटा दायित्व हुन्छ कि सिकाउनु त पर्छ हामीलाई, बच्चालाई हामीले केही उसमा त गर्नुपर्छ भन्ने चाहिँ नितान्त त्यो सेवामूलकै भनौँ न एक किसिमले भन्दा त्यो दायित्व बोध भएर है फेरि गरेको यो कक्षा हो सर। यसमा न हामीले फी भनेको छौँ न के भनेको छौँ। हामीले भन्ने अब अहिलेसम्म तपाईँ हाम्रो इ लर्निङमा हामीले कमसेकम अब 100 जति वर्कसिट हामीले दिइसकेका छौँ बच्चाहरूलाई। त्यो 100वटा वर्कसिट यसरी बन्दैन नि सर। टिचरले घरमा बसेर बनाएको हुन्छ, हेर्नुहोस् है, कहाँ कहाँ बन्छ क्या। खानेकुरा किचनमा जब पाक्छ घरमा कति कुराको पूर्वाधार भएपछि बल्ल पाक्ने हो नि त सर, होइन। टिचरले आफ्नो कोठामा कहाँ कहाँ पुगेको, कोही टिचर बाहिर हुनुहुन्छ, कोही इलामतिर, झापातिर, कोही पोखरा, नेपालगञ्जतिर।
भने यसलाई छुट्याउँदाखेरि चाहिँ बनहाटले चाहिँ निःशुल्क रूपमा चाहिँ यसमा चाहिँ
हजुर, एकदमै निःशुल्क। यसमा त्यो पैसा त्यो भन्ने कुरा वास्तवमा त्यो न्युज चाहिँ मैले पढेँ, मलाई लाग्छ कुनै स्कुलले पनि त्यस्तो गरे होला जस्तो लाग्दैन सर। हेर्नुहोस्, अब खबर त जे पनि भन्न पाइन्छ अहिलेको जमाना भनिरहेछन् होइन, सत्य पनि असत्य पनि छ। तर मलाई कुनै पनि विद्यालयले यो अनलाइन क्लास गरेर पैसा लिन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन सर, मलाई चाहिँ।
अब अर्को पाटो जाउँ।
हजुर सर।
अहिले चाहिँ यो शैक्षिक अवस्थाको हेर्दाखेरि विद्यार्थीहरूले मनोवैज्ञानिक रूपमा जुन यो भर्चुअल क्लास लिँदाखेरि उनीहरू चाहिँ कतिको तयार छन् होइन, कतिको चाहिँ उनीहरूले चाहिँ ग्रहण गर्न सक्ने छ।
हजुर
जस्तो कोही कोही चाहिँ मैले के पनि सुनेको छु भने अनलाइन क्लासमा बस्ने, फोटोहरू राख्ने अनि आफूहरू चाहिँ कहाँ कहाँ जाने अनलाइनमा बसिरहेको हुन्छ, उता देखिँदैन।
हजुर हजुर अँ एकदम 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 एकदमै एकदम।
यस्तो अवस्था तपाईँहरूको अनलाइन क्लासमा आएको छ, यसमा
यसमा चाहिँ हाम्रो चाहिँ मैले के भनेको थिएँ सरहरूलाई भने यस्तो खालको त्यहाँ देखिने भएको हुनाले लुप होल भनौँ न, त्यो देखिने भएको मैले हाम्रो शिक्षक सरहरूलाई के भने साथीहरूलाई भने तपाईँहरूले क्लासमा चाहिँ जब अन गर्नुहुन्छ, अब आइन्छ नि त अनलाइनमा, क्यामेरामा आउने बित्तिकै सबै बच्चाहरूलाई क्यामेरा अन गर्न लगाउनु होला, अडियो चाहिँ नराख्नुहोस्।
लु बोलो
कसैले भिडियो अन गरे आउँदैन, त्यो भिडियो अन नगरिकन सुन्छ जसले अडियो, ऊ सुतिरहने हुनसक्छ, जे पनि गरेर हुनसक्छ होइन। त्यस कारणले तपाईँको त्यो भिडियो अन नगर्ने विद्यार्थी भनेको तपाईँको क्लासमा पढाउँदाखेरि जो बच्चा सुतिरहेछ अथवा अरूसँग गफ गरिरहेछ हुन्छ नि, कोही बच्चा कक्षामा पनि त हुन्छ नि त होइन।
त्यस्तो भयो भने
त्यस्तै खालको हो सर, तपाईँले त्यसलाई त्यो अनुसार ट्रिट गर्नु होला। त्यस कारण बच्चाहरूलाई के भन्नु भने भिडियो चाहिँ अन गर्नुपर्छ, भिडियो अन गर्दैन भने तिम्रो आजको एब्सेन्टिज भनेर मैले मान्छु है फेरि, किन तिमीलाई चाहिँ एब्सेन्ट भएको भनेर मान्छु, तिमीलाई त्यो गर्दिनँ म होइन।
ए ओके
र तिमीलाई दिएको हामी चाहिँ त लिस्ट भइरहेको हुन्छ होइन। अनि तिमीले चाहिँ भिडियो अन गरेन आजको दिनमा यो क्लासमा भने हामी तिम्रो भोलि गरेको वर्कसिटहरू त्यो चाहिँ हामी तिम्रो चाहिँ तिमीलाई फेरि क्लासमै स्कुल लगाएपछि हामी गर्न लगाउँछौँ भनेर केही चाहिँ बच्चालाई देखाउनुहोस्, ताकि बच्चा चाहिँ भिडियो अनलाइन गरेर त्यो एउटा कस्तो हुन्छ भने टिचर्सको नि मनोबल बढाउने हो क्या सर।
भने
सबै बच्चाले अन गरेर स्क्रिनमा आइदियो भने टिचर पनि खुसी हुन्छ नि त, अलर्ट हुन्छ, खुसी, ओ सबै बच्चा मलाई सुन्न बसिरहेको छ आज है, मलाई सुन्न बसिरहेको छ भन्ने हुन्छ नि त टिचरलाई पनि।
ऊ पनि अलर्ट हुन्छ।
अनि उसलाई नि मोटिभेटेड हुन्छ क्या ऊ पनि होइन।
अब यस्तो अवस्थामा यस्तो भर्चुअल क्लास सञ्चालन गर्दाखेरि, जुमबाट क्लास सञ्चालन गर्दाखेरि मेरो विचारमा चाहिँ अभिभावकको पनि दायित्व र भूमिका हुन्छ।
हजुर सर, एकदमै सर।
उहाँहरूको भूमिका कस्तो हुन्छ
यसमा के छ भने सर, अब वास्तवमा भन्ने हो भने अहिलेको अवस्था मात्रै होइन, कुनै पनि नर्मल सामान्य अवस्थामा हामी आफ्नो दिनचर्या व्यतीत गरेको अवस्थामा पनि अभिभावकको भूमिका त धेरै नै ठुलो हुन्छ सर।
अहिलेको हिसाबले त शिक्षक होइन,
अहिले एकदमै, अहिले त कस्तो भने हाम्रा बच्चा उहाँहरूको काखमा छ क्या, होइन र? हाम्रो विद्यार्थी उहाँहरूको काखमा छ, खास त हाम्रो विद्यार्थी हो नि त, उहाँहरूको त बच्चा हो, हाम्रो विद्यार्थी हो होइन, हाम्रो विद्यार्थी उहाँको काखमा छ। र हामीलाई के रिक्वेस्ट गर्छौँ प्यारेन्ट्सलाई भन्दा हाम्रो विद्यार्थी जुन हजुरको काखमा छ, कृपया हाम्रो विद्यार्थीलाई चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है, ख्याल गरिदिनुहोस् क्या, उसको स्वास्थ्यमा ध्यान दिनु होला। हाम्रो विद्यार्थी हो नि त, उहाँको बच्चा होला, हाम्रो पनि विद्यार्थी हो, हाम्रो पनि हक लाग्छ नि। त्यस कारण उसको सुरक्षामा ध्यान दिनु होला, खानपानमा ध्यान दिनु होला, अलिकति अनुशासनको कुराहरू पनि के हुनसक्छ घरमा बस्दाखेरि होइन, र उसलाई बुझ्ने प्रयास गर्नु होला, किन अहिले धेरै समय चाहिँ प्यारेन्ट्ससँग बच्चा बसिरहेको छ अहिले होइन, आफ्नो बच्चालाई अलिक बुझ्ने प्रयास गर्नु होला, किन प्यारेन्ट्स पनि बाहिर जानु परेको छैन, विद्यालय पनि बाहिर जानु छैन नि त, आवश्यक छैन नि त। त्यो अवस्थामा तपाईँले आफ्नो बच्चालाई अलिक बुझिदिनु होला। र प्लस अनि जुन हामीले चाहिँ भनेका जुन फिडब्याकहरू जुन हामी नोटिफिकेसन दिइरहेको हुन्छ स्कुलबाट चाहिँ, ल इ लर्निङको आएछ अथवा यो आएछ, तपाईँको इमेल दिनु या रिजल्ट आइरहेछ त के न के त हामी कनेक्सन गरिरहेको हुन्छौँ। यो कुराहरूमा चाहिँ एकदमै विद्यार्थीलाई चाहिँ आफ्नो तर्फबाट अब सहयोग जुन दिनुपर्ने हुन्छ त्यो चाहिँ उपलब्ध गराइदिनु होला। कमसेकम हामीले अनलाइन जुन क्लास गरिरहेको छौँ त्यो क्लासलाई चाहिँ अलिकति फेसिलिटेट गरिदिनुहोस् बच्चाहरूलाई, ताकि उसले इन्जोय गरोस् र प्यारेन्ट्सको ऊ चाहिँ मसँग फिडब्याक चाहिँ मलाई ब्याकअप चाहिँ प्यारेन्ट्सको मलाई छ है भन्ने विद्यार्थीले पनि महसुस गरोस्। उसले कस्तो भने आफ्नो विद्यार्थीले अथवा आफ्नो बच्चाले आफ्नो बाबुआमालाई यो चिन्ने पनि अवसर हो क्या सर। मेरो बुवा आमा कस्तो हुनुहुँदो है, स्कुलमा गएको बेला त थाहा भएन नि त, बिहान बेलुका भेटाए मात्रै हो, दिनभरि त भेटिएन नि त। अहिले दिनभरि 24 आवर्स आफ्नो प्यारेन्ट्ससँग बस्दाखेरि साँच्चै मेरो बुवा आमा त कस्तो पो हुँदो रहेछ है भनेर चिन्ने मौका पनि हो क्या, वास्तव अवसर हो। प्यारेन्ट्सलाई पनि आफ्नो बच्चा चिन्ने अवसर हो यो। कोही कहीँ जानु छैन, हतार छैन होइन, मेरो बच्चाले यसरी खाँदो रहेछ, यसले त राम्रोसँग खाँदैन रहेछ है, म त खान्छ कि भन्ने सोचेको थिएँ भन्ने पनि होला, यो त खेल्दै नखेल्दो रहेछ, अलिकति एक्सर्साइज गर्नुपर्ने भन्ने पनि होला, या मेरो छोरा त धेरै राम्रो रहेछ त मैले यादै गरेको थिइनँ भन्ने पनि होला होइन।
त्यो कुराको चाहिँ ज्ञान हुन्छ।
त्यही कारणले बुवा आमाहरूले पनि आफ्नो बच्चालाई एउटा रिडिस्कभरी क्या त्यो पाएर।
अब यसो भनिरहँदा सरले यसो भनिरहँदाखेरि चाहिँ अहिले मैले वास्तविकमा चाहिँ कुरा गर्नु पर्दाखेरि हरेक घरमा हरेक परिवारमा चाहिँ समस्या चाहिँ एउटा के देखियो भने सामाजिक सञ्जाल, फेसबुकदेखि लिएर युट्युबदेखि लिएर नेटमा चाहिँ बच्चाहरू झुनिने होइन, अनावश्यक रूपमा होइन, बिहानदेखि नै बेलुकासम्म ट्याब मोबाइल झुनिने।
हजुर हजुर एकदमै एकदमै सर, हो एकदम एकदमै एकदमै हो,
अनि यसमा चाहिँ अभिभावकहरूले पनि रोक्न नसक्ने अवस्था छ होइन।
एकदमै हो।
यसमा चाहिँ अभिभावकहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ
अब यो यस्तो छ सर, मेरो यसमा चाहिँ के छ भने अलिकति मेरो म चाहिँ नर्मली पोजिटिभ एस्पेक्टलाई बढी हेर्छु। अब इन्टरनेट भने यो दुनियाँ कस्तो भयो भने यो तपाईँले रोकेर अब रोकिने अवस्था छैन। हामी सानो बच्चालाई नदिउँला होइन, बुवा आमाको डरले उसले मोबाइल खेल्न खोजेको थियो, नेटबाट केही गेम खेल्न खोजेको थियो, बुवा आमा ऊ सानो सानै हुन्छ नि त, ठुलै बुवा आमा हो यस्तो मेरो बुवा आमासँग म कसरी झगडा गर्ने भनेर डरले ल अब दिनु भएन म खेल्दिनँ भन्न नि सक्ला। त्यो बच्चा हरेक वर्ष एक एक वर्ष त बढ्दै आउँछ, गर्दै गर्दै ठुलै हुन्छ होइन। कुनै दिन यस्तो आउन सक्छ जिन्दगीमा कि मैले त्यो मेरै बच्चालाई मैले केही भन्न सक्दिनँ होइन, त्यसपछि कसरी जोगाउनु त बच्चालाई, समस्या छ नि त। त्यस कारणले यसलाई कसरी हो, म यसलाई पोजिटिभ कसरी हेर्न खोजेको भने म इन्टरनेट भनेको कसरी घाम, सूर्यको घाम जस्तो भनेर प्रकाश भनेर बुझौँ क्या सर। म यो प्रकाशलाई घामको प्रकाशबाट म छलेर आफूलाई म एउटा प्रकाश नै पार्दिनँ मेरो जिउमा भनेर पोसिबलै छैन क्या अहिलेको जमाना होइन।
अहिलेको जमानामा
कहिले पनि सूर्य घाम लागेको बेला त म घामलाई छली छली छाता ओढौँला केही समयसम्म, तर तपाईँको भनौँ न घामको प्रकाश रहन्जेलसम्म मैले घामबाट बच्न त म सक्दै सक्दिनँ। इन्टरनेट भने म यसलाई सूर्यको प्रकाश चाहिँ मान्छु क्या। यसबाट हामीले जति अभोइड गर्नुहोस्, हुँदैन भन्नुहोस्, जे गर्नुहोस्, त्यो बच्चाहरूले अथवा हामी आफैले पनि अब अभिभावक सबैले हामी इन्डाइरेक्टली डाइरेक्टली इन्टरनेटमा हामी गाँसिरहेका छौँ। र सायद अबको यस्तो महामारी भएपछि हुनसक्छ सोसाइटीमा अब देशले पनि होइन अब अलिकति फरक किसिमले चाहिँ हेर्नुपर्ने रहेछ है, यस्तो खालको अवस्था कुनै दिनमा आइदिन सक्दो रहेछ। त्यस कारण हामीले आइटीलाई अलिकति डेभलप गर्नुपर्ने रहेछ है, कहिले काहीँ भर्चुअलमै पनि हामी हिँड्न सक्नु पर्दो रहेछ है भने के त भोलि तपाईँ अबदेखि सामानहरू हामी चाहिँ अर्डर गरेर अनलाइनबाट मगाउँछौँ कि अब हामी कुनै पनि कुरा बजारमा किन्दैनौँ कि टच गर्दैनौँ कि हामी अब गएर छ नि सर।
अनलाइनमा
अब लकडाउन नै सकियोस् त तपाईँ आफै गएर भिडभाडमा जान सक्नुहुन्न, हामी हात मिलाउन छोडिसकेका छौँ, केही चिज पनि छुने कि नछुने भनेर सोच्छौँ दसचोटि। अब यो सामान छोइयो, अब हात साबुन धुनुपर्ने हो कि नपर्ने हो होइन, धेरै कुरा सिकाएको छ नि। त्यस कारण यस्तो अवस्थामा अब त हामी त अनलाइनमै जानुपर्ने अवस्था हुनसक्छ नि बिना टचबाट क्या। पैसा हामी करेन्सी नोट चाहिँ प्रयोग नगरेर हामी चाहिँ कुनै ऊबाट चाहिँ होइन ई ब्याङ्किङबाट अथवा मोबाइलको एप्सबाट कुनैबाट ई सेवा अहिले जुन आइरहेछ होइन यस्ता खालका, त्योबाट चाहिँ हामीले गर्नु पेमेन्ट गर्ने पो हो कि त्यो पो इजी होला कि पैसा सुन्नु परेपछि भन्ने छ नि त।
ई ब्याङ्किङबाट।
भनेपछि अब भन्नुहोस् त अब नेटबाट इन्टरनेटबाट हामी टाढा जान सक्छौँ सक्दैनौँ नि। तर हामीले गर्ने कुरा के हो भने बच्चाहरूलाई सिकाउने हो, बच्चाहरूलाई this is good होइन, हरेक कुराको समय हुन्छ, तिमीले यो कुरा सिक्ने कुरा हो। ल तिमीले सिके बेला तिमी गेम खेल्छौ भने म पनि एकछिन बसेर हेर्छु नि त, म पनि त इन्जोय गर्छु, let's do together होइन भन्न यदि त्यति गट्स हामीले प्यारेन्ट्सले राखिदिने हो भने बच्चाले पनि बुझ्छ क्या सर। हरेक बच्चाले तपाईँको के छ भने अब बच्चाको हेर्नुहोस् है भाग्यमा के छ हरेक बच्चाहरूको हामीलाई थाहा छैन, के थाहा तपाईँको जो बच्चा भयङ्कर गेम खेल्छ नि हेर्छ नि, के थाहा भोलि त्यो विद्यार्थीले देशमा कुनै नयाँ गेम नै उत्पन्न पो गर्छ कि IT पढेर भोलि, थाहा छैन नि हामीलाई त। मान्छेको के छ उसको भविष्य भनेर त हामीलाई थाहा छैन हेर्नु। त्यस कारणले हरेक कुरालाई त्यसरी जाने भएन नेगेटिभली, तर उसलाई के गर्न सक्नुभयो भने यो टाइममा चाहिँ तिमी नहेर, यो टाइममा पढ्ने हो, यो टाइममा यति खेल, यति गर होइन, दिने पनि क्या, दिने किन नदिने भने होइन।
अवश्य नै। अब अर्को कुरा चाहिँ के रह्यो भने चाहिँ अब तपाईँहरू शैक्षिक संस्था सञ्चालन गरिरहेको हुनुहुन्छ होइन, शिक्षा मन्त्रालयका अधिकारीहरूसँग अब सचिवहरूसँग तपाईँहरूको समन्वय होइन, अब प्याप्सन अनि प्याप्सनहरूसँग तपाईँको समन्वय सल्लाह भइरहेको होला।
हजुर हजुर एकदमै
अब कहिलेदेखि सञ्चालन हुने पास अथवा छाँटकाँट के छ?
मलाई लाग्छ अब दिन प्रतिदिन जुन सङ्ख्याहरू सङ्क्रमितको सङ्ख्या जुन बढी आइरहेछ नि त होइन, अहिले भर्खरै उदयपुर सप्तरीतिरको घटनाहरू आइरहेछ होइन, अस्ति भर्खर 10 जना भेटियो त्यसरी भन्ने आइरहेछ होइन।
यो हुँदाखेरि अब यो रहरले चाहेर पनि नहुने कुरा भयो क्या, होइन? अहिले मैले रहर गरेँ भने पनि म बजारतिर जान्न होला क्या, इभन मलाई दियो भने पनि अन्नेसरी कन्ट्याक्ट मान्छेहरूकोमा नजाउँ कि आओ भन्ने भावना आइरहेको छ मान्छेहरूको। सोचाइ धेरै परिवर्तन भइसकेको छ क्या सोसाइटीमा चाहिँ अहिले, इन्डिभिजुअली भन्ने हो भने नि एकदमै यो होइन।
पछिल्लो 2 महिनामा
त्यो भएको हुनाले अब अहिले सरकारले भर्खरै स्कुल खोलिदिएर सरकारले वाहवाही पाउने होइन क्या सर। भोलि यही जनताले फेरि के स्कुल खोलिदियो होला यो हतार गरेर बेकार भनिदिन्छ फेरि। हेर्नुहोस् है, गाह्रो छ नि सरकारलाई पनि होइन। उसलाई पनि त स्कुल बन्द गरेर राखिरहनु त उसलाई त रहर छैन नि त होइन, किनभने अब शिक्षाबाट वञ्चित गरेर राख्नु परेको छ होइन, एउटा त्यो लेभलको एकदमै बाध्यता परिस्थिति भएको हुनाले उसले पनि सकेसम्म अब के गरेर हुन्छ, कसरी हुन्छ, यो अवस्था गरेर हुन्छ कि अथवा डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङलाई अब एउटा यति ग्याप राखेर पढाउने कि के गर्ने भन्ने उसले सोच्या होला, नसोच्या भन्न सकिन्न।
बाध्यात्मक अवस्था
तर के भने अब अहिले दुई चारजना प्यारेन्ट्सले हतार भयो भन्दैमा स्कुल खोल्ने कुनै कुरा भएन। उहाँले त होल सरकारले त देशैभरिको विद्यार्थीलाई ध्यान दिने हो नि त। त्यस कारणले यो खोलिहाल्नलाई त्यति हतार पनि गर्नु पर्दैन, किनभने सिकाइ भनेको इन्डाइरेक्टली डाइरेक्टली विभिन्न स्कुलहरूले कसैले अनलाइनले गरिरहेको छ, कसैले इमेलबाट खबर मेसेजहरू दिएर इन्फर्मेसनहरू दिएर वर्कसिटहरू प्यारेन्ट्सको इमेलमा पनि गरिरहेछ।
यो अनिश्चित छ अब खोल्ने।
एकदमै अहिले मलाई लाग्छ यति छिटो भनौँ न, अब जेठ 5 गइसकेको छ, जेठ 5सम्म पुग्दा पुग्दा हेर्नुहोस् हाम्रो सङ्क्रमित सङ्ख्या कति पुग्ला। अब सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्था हुने अनि स्कुल खोल्ने भन्ने होला त, हामी आफै खोल्न मान्दैनौँ नि त होइन। त्यस कारणले यो अवस्था अलिक अझै केही जान सक्छ जस्तो लाग्छ मलाई।
अब यहाँहरूकोसँग आश्रित होइन कर्मचारी, जस्तै अब टिचर कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ?
हजुर सर। अब व्यवस्थापन त अब अहिले ठ्याक्कै फिजिकली केही गर्न सकिनेको अवस्था रहेन होइन, उहाँहरू आफ्नो घरमै हुनुहुन्छ।
अब घरमा हुनुहुन्छ, त्यसै गरी अब स्यालेरी फाइनेन्स
तर अब जहाँसम्म फाइनेन्सियलको जुन सरले गर्नुभएको छ, हामीले यो वर्षको अन्तिम महिनाको स्यालेरी पनि हामीले खुवाएका छौँ बर्नार्डले चाहिँ होइन।
चैत महिनाको
अब वैशाखदेखिको अब कुन लेभलमा खुवाउने, किनभने पैसा अब यो कस्तो छ भने अब अहिले प्यारेन्ट्ससँग हामी फी लिन सक्दैनौँ हो नि होइन, त्यो लिन पनि पाइएन, लिनु पनि त्यो देखिँदैन केही पनि, किनभने त्यो राम्रो उयो भएन होइन, कुनै सान्दर्भिकता नै छैन यसमा माग्नको त होइन, फी उठाउन।
अघि नै हामी कुरा गऱ्यौँ
अब भनेपछि स्कुलमा सञ्चित फाइनेन्सलाई हामीले युज गर्ने हो। अब हामीले के थाहा हुनसक्छ कि हामीले 100%मा अब धेरै ऊ खाने हो भने, धेरै समयसम्म हामी फाइनेन्सियल्ली हामी अडिरहने हो भने हुनसक्छ 100% नखाएर होइन 50%मा जाने हो कि होइन, त्यो मोरालिटी हो नि यो त। अब किनभने उहाँहरूले बुझ्नुपर्छ कि वास्तवमा स्कुलमा फी कलेक्सन भइरहेको छैन, अनि हामीले फी कतिको पाइएला त, के अरे स्यालेरी कतिको पाइएला भन्ने पनि अवस्था हुनसक्छ होइन। अब एउटा मोरालिटी के हुनसक्छ भने ठिकै छ टिचरहरूले काम गरिरहेको छ, जस्तो अहिले हाम्रो स्कुल सेक्सनमा चाहिँ स्कुलका टिचरहरूले 10सम्मको होइन अध्यापन गराउने जुन शिक्षक वर्गहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम इन्भल्भ भइराख्नु भएको छ। के थाहा हामी उहाँहरूलाई चाहिँ हामी एउटा मोरालिटीमा यतिसम्मकोमा जाऊँ न त अहिले, ताकि अब एकदमै एक दुई महिनासम्म हामीले राख्यौँ, एक दुई महिनासम्म हामी मानव भनौँ न अब यो महामारीबाट चाहिँ हामी उन्मुक्ति पायौँ भने कमसेकम 2 महिनामा दुःख साह्रो गरेर खाइयो भने पनि त्यसपछि त दिन त फेरि उयो आउँछ होइन।
आपसी समाचार।
त्यस कारणले हामीले त्यसलाई चाहिँ अलिकति सरसल्लाह चाहिँ हामी गर्दैछौँ हाम्रो उसमा होइन। तर कस्तो पनि यति सहज त्यतिको सजिलो स्थिति चाहिँ छैन वास्तव भन्दाखेरि नि।
अब यस्तो बन्दाबन्दीको अवस्था, अन्यलको अवस्थामा चाहिँ नेपाल सरकारको भूमिका, शिक्षा मन्त्रालयको भूमिका चित्त बुझ्दो छ के छ?
हजुर एकदमै। अब यो कस्तो हुँदो रहेछ भने अब जनताको हिसाबमा अब सरले मलाई भन्नुभयो भने यदि कमेन्ट गर्न पाउने हो भने अलि नपुगे हो कि भन्ने त मलाई लाग्छ।
के के नपुग्यो?
जस्तो भनौँ न इन्फर्मेसनहरू जुन दिने तरिकाहरू छ नि शैक्षिकको, अब तपाईँको हेर्नुभयो भने 24 घन्टाको चाहिँ कुनै पनि अपडेट्सहरू सरकारी तौरबाट हेर्नुभयो भने होइन, हामीले चाहिँ के पाउँछौँ भने 24 घन्टामा सम्बन्धित निकाय पुगेको जुन व्यक्तिहरूले जुन विचारहरू दिनुहुन्छ नि त्यो 24 घन्टामा उहाँहरूको आफ्नो विचारै आफ्नै विचार नै एक आपसमा एकले अर्को विचारलाई काटिरहेको छ कि।
अन्यलमा छ, उहाँहरू नै अन्यल हुनुहुन्छ।
त्यो भएको हुनाले अब त्यो हामीले यसै भन्न सकिन्छ, अलिक राम्रो इन्फर्मेसन दिने, अथवा ठिक छ अनलाइनमा यसरी क्लास गर्नु, अनलाइनलाई किन बन्द गर्ने, अनलाइनलाई बन्द गर्नुपर्छ भन्ने पनि आइरहेको छ होइन।
म समग्रमा कुरा गर्दा उहाँहरू गभर्मेन्ट नै अनि अन्यलमा छ,
त्यो एकदमै त्यो भएको हुनाले मैले के चाहन्छु भने अलिकति इन्फर्मेसन टक्क दिने, बरु धेरै नदिने, ठिक्क दिने, इन्फर्मेसन दिइराख्ने एउटा उ गर्नु पऱ्यो भन्ने चाहिँ एउटा मलाई हो। र कहिलेदेखि खुल्ने के खुल्ने भन्दा पनि तपाईँको यसरी जाऊ यसरी जाऊ भन्ने डाइरेक्सन दियो भने हामी त्यसलाई अगाडि बढाउन सक्छौँ, सकिन्छ सबैले होइन।
मार्गनिर्देशन त्यो पनि छ।
यसबाट चाहिँ मलाई कस्तो लाग्छ भने हामी नेपालीहरूले यस्तो खालको समस्याबाट धेरै गुज्रेका छौँ क्या। भूकम्प भर्खरै गयो, होइन? अब विभिन्न नाकाबन्दीहरू विभिन्न भइरहेको छ सानो देश भनेर, होइन? यो घटनाक्रम त्यसमा हामी चाहिँ आफूलाई चाहिँ भित्रदेखि बलियो चाहिँ हामी छौँ। हेर्नुहोस् है, हामी भित्रबाट चाहिँ बलियो छौँ। यो बलियोपनाको जुनलाई राखेर चाहिँ हामीले आफूलाई अलिकति अलिकति सामञ्जस्य मिलाउनुपर्छ र विद्यार्थीहरूको पढाइलाई नै भनेर आत्तिनु पर्दैन, किनभने इन्फर्मल्ली, नन फर्मल्ली भनौँ, इन्फर्मल्ली भनौँ, हाम्रो त फर्मल्ली स्कुल जाने हो, त्यो बाहेकको पनि इन्फर्मल्ली अथवा नन फर्मल्ली पनि विद्यार्थीहरूलाई हरेक विद्यालयहरूले किप इन टच एक आपसमा राखेर उनीहरूलाई केही न केही इन्फर्मेसन दिइरहेको छ, उनीहरूलाई बिजी बनाइरहेका छन्। त्यस कारणले उनीहरूको लर्निङमा कमी भएको छैन। खालि कस्तो हुन्छ र हामीलाई डाइरेक्ट अगाडि भएन है भन्ने त्यो हाम्रो बानी परेको नि त। विश्वमा यति अब पढाइहरू अहिले युनिभर्सिटी छन् जुन चाहिँ अनलाइनबाट, होइन, हामी नेपालमा बसेर विश्व कुनै पनि देशको चाहिँ हामी डिग्रीहरू युनिभर्सिटी लिन सक्छौँ भनेपछि त्यो यो एकदमै अचम्मको कुरा त होइन। तर हामीलाई चाहिँ कस्तो, हामी त्यो व्यवहारमा नपरे हुनाले हामीलाई चाहिँ यो अलिक कस्तो त हो कि भने जस्तो भएको, तर यसलाई भले पचाउँदै जानुपर्छ, यसलाई बुझ्दै जाने हो, डाइजेस्ट गर्दै जाने हो यसलाई। हस्, thank you sir.